एउटा बुझ्न मन लागेको, हामी पोइन्टली केही कुराहरू बुझ्दैछौँ। एउटा कुरा भयो पानीको लेभल सुकेको, दोस्रो कुरो हामी त आँखाले प्रष्ट देखिरहेछौँ हाम्रो बच्चाहरू अथवा यहाँ कुनै पनि मानिसहरू सहज तरिकाले बाइक चार खुट्टे। कालिका खबर मेकिङ नेपालको पत्रकार हो भाइ, मैले बोलाइदिएको कुरा के हो भनेर।
अब हामी चाहिँ नि यो पानी ट्याङ्कर व्यवसायहरूलाई जुन काठमाडौँभरिका चाहिँ अब भनौँ न अब यो व्यवसायहरूलाई पानी बेच्ने जुन यो चाहिँ नि एउटा नराम्रो किसिमको कामले गर्दा हामी यो भेगको जनतालाई साह्रै पीडा भएको छ है।
नजिकबाट
हजुर हजुर।
जसले गर्दा यो बाटो तपाईँले देख्ने हाल्नु भएको छ, बाटो चाहिँ नि सबै खाल्टो खुल्टो हिँडिसक्नु छैन, अब पैदल हिँड्ने अवस्था पनि छैन, सबै हिलाम्य छ। हामीले बारम्बार चाहिँ शान्तिपूर्ण तरिकाले चाहिँ ल तपाईँहरू चाहिँ यो पानी ट्याङ्कर हटिदिनुहोस्, हामी चाहिँ नि अब
यो अहिले चाहिँ तपाईँहरूको बाटो बन्नु मात्रै समस्या हो कि पानी ट्याङ्की नै हट्नुपर्छ भन्ने कुरा?
पानी ट्याङ्की नै हट्नु, किनभने
पानी ट्याङ्की नै हट्नु पर्यो,
जति बाटो बनाए बन्दैन, पानी हिँड्छ गाडी हिँड्छ उस्तै हो।
यो दुई चारवटा ट्याङ्की मात्रै हिँड्ने भए ठिकै थियो, यहाँ त हेर्नु बाटोको क्षमता छ बल्ल यो 12-15 फिट 15-20 फिट होइन, यहाँ सयौँ ट्याङ्कर हिँड्छ।
सबैतिर। हजुर,
हामी
यो हाम्रो यो चाहिँ कति किलोमिटर यस्तो छ यो बाटो चाहिँ हाम्रो, जुन हामीलाई अहिले पानी ट्याङ्करले असर गर्छ?
1-1.5 किलोमिटर मात्रै छ,
1-1.5 किलोमिटर इन्द्रेणी पुलदेखि नयाँ बस पार्कसम्म होइन,
3-4 किलोमिटर होला।
5 किलोमिटर, 5 किलोमिटरसम्म।
उहाँको
अब
यसमा उहाँको सबैको भनाइ
तपाईँको भनाइ चाहिँ के छ यसमा?
यो अब सुन, भत्किया पुलदेखि यो खोला छेउको बाटो एक समानै छैन मरण पारिसी गुम्बासम्म।
हजुर।
अब यसलाई के भन्यो, जस्तो पारिछ त्यसै बनाएर लानु पर्यो।
यो पानीकै कारणले हो यस्तो भएको?
होइन, यो त पानीको कारणले हो।
पानीकै कारणले हो,
पानीको पनि माथिल्लो बाटो पनि बनेको छैन, त्यत्तिकै छ।
रात दिन चलाउँछ ट्याङ्कर, अनि
ट्याङ्करले सबै बिगारेर पानी खसाएर गइरहेको छ।
तपाईँहरूको भनाइ भनेको चाहिँ यो पानी ट्याङ्की बन्द हुनुपर्छ।
पानी ट्याङ्कर पनि हट्नु पर्यो, बाटो पनि बन्नु पर्यो। बाटो त्यस्तै बसेर त हुँदैन,
दुनियाँ मान्छे हिँड्नु पर्छ।
यसले त सबै हामीलाई
यो बाटो बन्नु पर्यो, सबभन्दा पहिला बाटो बन्नु पर्यो।
दाइले चाहिँ कति वर्षदेखि यो समस्या देखिराख्नु भएको छ? उहाँ त पुरानो बासिन्दा पनि हो।
समस्या त 9-10 वर्ष भयो यो अहिले करायो नगरपालिकाले अलिअलि हालिदिन्छ, 6-4 पारै भोलि उस्तै भइहाल्छ।
होइन। झारा मात्रै मेट्ने,
यो यहाँ खर्च मात्रै भइरहन्छ, यहाँ झारा मात्रै तिर्ने हो। यहाँ बालबच्चा पढ्ने विद्यार्थी कोही पनि हिँड्न पाउँदैन। यो पानी नपरेर त यस्तो छ भने पानी परेर कस्तो हुन्छ? यो खेता रोपाइँ गरी भन्दा बढ्ता हुन्छ, कोही हिँड्न पाउँदैन।
अब दाइको भनाइमा प्रष्ट भन्दा रोड बने पनि बनोस् नबनोस् मतलब भएन, तर पानी ट्याङ्की हुनु अनि जुन मान्छेले चाहिँ लाइसेन्स तिरेर चाहिँ एउटा सरकारलाई लु म गर्छु है काम भनेर गरेका मान्छेहरूलाई हामीले यो गर्दा अन्याय हुन्छ कि हुँदैन जस्तो लाग्छ?
पानी ट्याङ्की हट्नु पर्यो।
होइन, त्योभन्दा यहाँ कर तिर्नु नतिर्नु पर्दछ।
ए
सबै छ, तिर्ने भए अर्को विषय गरेर
नतिर्नु पर्दछ होइन।
उहाँले
अब यहाँ बस्ती भइसकेको ठाउँमा किन उनीहरू सर्ने खाली ठाउँ गएर गर्नु पर्यो।
हामी
खाली ठाउँ
सर्नु पर्यो।
दाइको भनाइ चाहिँ व्यवसाय गर्न पाइयो, तर यो ठाउँ होइन जहाँ चाहिँ मानिसको बस्ती कम छ, जसलाई क्षति गर्दैन त्यो ठाउँमा चाहिँ जे गरे पनि हुन्छ भन्ने कुरा आयो होइन?
होइन,
सरकारी नियम अन्तर्गत जे गरे नि हुन्छ, तर यहाँ चाहिँ
बस्ती बढ्दैन
ट्याङ्कर चलाउन पाइँदैन।
अब हिजोसम्म जे भयो भइगयो होइन, तर अब बस्ती बढिसकेपछि यस्ता क्रियाकलाप नहोस् भन्ने यहाँको विचार।
पानी कारखाना चाहिँ एउटै हुनु भएन, सबै हट्नु पर्यो।
पानी कारखाना हट्नु पर्यो भन्ने विचार।
जारहरू पनि हट्नु पर्यो भन्नु।
पानी जार पनि हट्नु पर्यो।
यहाँ हामीले चाहिँ वडाध्यक्षहरू यो समिति कोहीसँग हामीले एउटा समन्वय केही थियो कि छैन? यहाँको वडाध्यक्ष मेयरलाई जानकारी हजुरले योभन्दा अगाडि गर्नुभएको थिएन?
पटक पटक पुर्जा निवेदनहरू सबै पुर्जा प्रत्येक घरको फोटो पुर्जा।
तपाईँहरूले पटक पटक भन्दा पनि नगरिसकेपछि पानी ट्याङ्करबाट अति नै आफूलाई चाहिँ असह्य भइसकेपछि आज यो अवस्थामा आइपुग्यो।
हामी नजिकको मान्छेहरूलाई मात्रै होइन, यहाँ ओहोरदोहोर गर्ने मान्छेहरूलाई त्यत्तिकै गाह्रो छ।
हजुर, बाटो पनि
इमर्जेन्सी पर्छ।
अब यहाँ बच्चाहरू पढ्न बच्चाहरू आउँछन्,
दर्शकबिन, हाम्रो बाटोहरू यही हो। यो बाटोमा आएको समस्याको कारण अहिले
भोलि पिच भए पनि 2 महिना उक्किन्छ
बन्द गरिसके पछाडि अहिले स्थानीय प्रतिनिधिहरूलाई पर्खाइमा यहाँका बासिन्दाहरू हुनुहुन्छ। उहाँको भनाइ चाहिँ के रह्यो भने हिजो बस्ती पातलो थियो, हिजोको समयमा जे जे काम गर्दा पनि सम्भव थियो, तर अहिलेको समयमा बस्ती बढ्दै गइसकेपछि पानीको पनि कुराहरू हुन्छन्। एउटा घरमा हरेक घरलाई बोरिङको व्यवस्था चाहिन्छ। एउटा ठुलो बोरिङ गरेर त्यसले बेचिसकेपछि पल्लो घरको पानी पनि सकिने, प्राकृतिक कुराहरूमा पनि समस्या हुने र।
स्पेसल हाम्रो बच्चाहरू अथवा हाम्रा घरका साधन लिएर पनि हिँड्ने अवस्था नदेखिएपछि यहाँका स्थानीयले पटक पटक वडा अध्यक्ष, मेयर र जुन जुन निकायमा कुरा गर्नुपर्ने हो सम्बन्धित निकायमा गर्दा पनि नभइसकेपछि आज यो आन्दोलन भएको अवस्था देखिन्छ। यहाँका स्थानीय वासीहरू अझै पनि आक्रोश अवस्थामै हुनुहुन्छ। अझ एकजना दिदी बिहान मैले देखिरहेको थिएँ,
यहीँकै घरबेटी
दिदी एकजना जस्तो लेडिज मान्छेहरूसँग
घरबेटी आउनुहोस् त।
तपाईँहरूलाई चाहिँ के लाग्छ, उहाँ जुन दाईहरूले आन्दोलन गरिराख्नु भएको छ नि यो चाहिँ ठिकै हो अथवा किन तपाईँहरूका छोराछोरीलाई यसले असर गर्यो?
ठिक हो, हामी अब पीडित भएका छौँ होइन। यत्रो वर्षदेखिले चाहिँ हामी यसरी आफ्नो साधन लिएर निक्लिँदै हाम्रोमा कोही बिरामी भयो भने एम्बुलेन्स धरी हामीले यहाँ छिराउन सक्दैनौँ क्या, त्यो छ दुःख।
एउटा कुरा मैले पोइन्टली बुझ्न खोजेको चाहेको कुरा चाहिँ के थियो भने तपाईँको एउटा कुरा रह्यो गाडी नै बन्द गर्ने, अर्को कुरा रह्यो बाटो बनिसकेपछि गाडी चलोस् भन्ने। यहाँका जुन मेल साथी हुनुहुन्छ पुरुष वर्गहरूले चाहिँ जेसुकै होस् गाडी चल्नु भएन भन्ने छ। तपाईँहरूको भनाइ चाहिँ के हो?
होइन, अरू गाडी चलोस्, ट्याङ्कर चाहिँ चलाउनै हुँदैन
ट्याङ्कर चाहिँ बन्द होस् भन्ने यहाँहरूकोमा।
ट्याङ्कर चलाउनु यो त बाटो बने पनि बिगारिहाल्छ नि त ट्याङ्करले त।
होइन। यो जति पिच गरे नि ट्याङ्कर चलाएपछि त्यस्तै हुन्छ बाटो।
सीमितमा हुनु पर्यो नि त। यहाँ त 200
यो घर चाहिँ हजुरको हो?
हजुर, मेरै हो।
300 ट्याङ्कर छ यहाँ, रातभरि सुत्न पाइँदैन
रात दिन सुत्न पाउँदैन यहाँ,
यो
यहाँ रातभर।
घ्यार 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 त्यो सुत्नै पाउँदैन रातभरि।
अब बाटो नजिक घर,
रातभरि नै चलाउँछ ल, दिनभरि रातभरि।
हामीलाई चाहिँ एकदम असर गरेको छ यहाँ।
हामी बच्चा सुतिन्छ
एकदमै गाह्रो भएको, सबैलाई गाह्रो भएर अहिलेसम्म त हामी अति सहेर बसियो।
हजुर। अनि यो के तपाईँहरूलाई गाडीले बाटोमा मात्रै डिस्टर्ब गर्यो कि यसको साउन्ड पोल्युसन पनि
साउन्ड पनि आउँछ, क्यासेट बजाएर जान्छन्, हर्गन बजाउँछन्।
साउन्ड पोल्युसन यति हरन बजाउँछ कि यो बेलुका तपाईँहरू बेलुका आएर हेर्नु, थानकोटको के
साउन्ड छ, जे पनि छ।
ट्युबवेल पनि सुकिसक्यो भाइ।
जाम हुन्छ र थानकोटको भन्दा बेसी जाम हुन्छ ट्याङ्करको, 2 लाइन 3 लाइन यहाँ।
होइन? उहाँहरूले चाहिँ अब हामी पानी चुहाउँदिनौँ, पानी बाटोमा चुहाउँदिनौँ, राति पनि साउन्ड बजाउँदिनौँ, हरन चाहिँ बजाउँदै बजाउँदिनौँ भनेको शर्तमा यहाँहरू मान्ने पक्ष छ कि छैन?
होइन होइन, किनभने त्यो सम्भवै छैन।
बाटो त राम्रो बनाउनै पर्छ, नबनायो भने त
होइन,
त्यो
हुँदै हुँदैन।
बाटो
सम्भव छैन, यति धेरै गाडी ट्याङ्करहरू भइसकेको छ कि
2 साल 3 साल हामीले
त्यही त,
अब यो सम्भवै छैन के, यति धेरै हद भइसकेको छ क्या।
बेहोरिसक्यौँ, त्यो भन्ने छोड्ने हुन्छ, त्यो भन्ने छोड्ने हुन्छ।
पानी नै कुनै
अब
अब जे जे गरे पनि हामीलाई तपाईँहरूको अन्तिम सरकारसँग अथवा यहाँका जनप्रतिनिधिहरूसँग अन्तिम माग भनेको चाहिँ हाम्रो जेसुकै हुने कुरा हुँदै गर्छ, तर हामीलाई ट्याङ्कर चाहिँ
चलाउन नदिने क्या।
ट्याङ्करहरू हटाओस्, हटाओस्।
बन्द, कम्प्लिटली बन्द हुनुपर्छ भन्ने।
बन्द हुनु पर्यो, यो बाटो बन्न पर्यो।
होइन, उहाँहरूले गरी खानुपर्छ, अर्को ठाउँमा गएर गर्नुहुन्छ होइन।
उनीहरूको व्यवसाय हो,
हजुर
यहाँ सम्भव भएन, असाध्यै गाह्रो भयो।
आफ्नो गरी खान पाउँछ, तर यो यत्रो
उहाँहरूले पनि कर तिर्नु भएको छ, यत्तिकै जा भन्न मिल्दैन होइन।
हजुर हजुर
उहाँहरूले पनि सरकारलाई तिर्नु भएको छ, उहाँहरू पनि आजसम्म गरिरहेको काम हो, एकै दिन छोड्न दुःखै भइरहेछ।
हजुर
तर राय सल्लाहमा उहाँहरूले अर्को ठाउँ जानुहोस्, बस्ती कम भएको ठाउँ जानुहोस्, पानी बढी भएको ठाउँ जानुहोस्। हाम्रो सबै ट्युबवेल कहीँ छैन।
हाम्रो त यहाँ सबै सुकिसक्यो।
हामीलाई एकदमै पानीले गाह्रो भयो।
उता नि छैन भाइ, सबै सुकिसक्यो, पानी नै छैन।
हाम्रो ट्युबवेल त सबै सुकिसक्यो, यो कारखाना सबै हट्नुपर्छ।
पहिला 39-40 फिटमा पानी घल घल आउँथ्यो हाम्रो ट्युबवेलमा।
एउटा कारण मात्रै नै, धेरै कारणले असर
हजुर।
अहिले यो धेरै कारखानाहरू कारण सबै
छ क्या, असर छ।
घरमा पानी आउँदैन, ट्युबवेल
हाम्रो टोलमा कहीँ छैन पानी।
दर्शकबिन, अब कुराहरू बिस्तारै एक पछाडि अर्को आउँदै जाँदा हामीले के बुझ्दैछौँ भने यहाँनिर गाडीको एउटा समस्या छ, बाटोको एउटा समस्या भयो, पोल्युसन, नोइज पोल्युसन भन्छौँ जुन, नोइज पोल्युसनको अर्को समस्या, उहाँहरूका बालबच्चाका सेफ्टीका कुराहरू हुन्, स्कुल जान र आउनसम्म अप्ठ्यारो भएका कुराहरू हुन्। र तेस्रो विषय अर्को के देखियो भने यस्तो बाक्लो बस्ती जुन अहिले काठमाडौँ बस पार्कदेखि चाहन्छु 1.5 किलोमिटर अगाडिको घटना हो, माथि उत्तर साइडतिर छ यो। यो ठाउँमा यति धेरै घरहरूको बिच यति धेरै पानीका फ्याक्ट्रीहरू, कारखानाहरू हुँदाखेरि भोलि हामीले पिउने न्यूनतम पानी, यी पानीहरू त सहरवासीलाई लगेर हामी बाँड्दैछौँ, भोलिका दिनमा हामीले नै पिउन नसक्ने हो कि भन्ने सम्भावना उहाँहरूको कुरा आयो।
एकदम 100
अब यो कुरा सरकारले पनि आवश्यक अनुसार चासोको विषय हो।
सुकिसकेको छ, पानी नै सुकिसकेको छ।
सुकेर हामी एकदम टाटा सुकाइसक्यौँ।
ट्युबवेलमा एउटा पानी आउँदैन।
त्यो सुकेर हामीले धारा पानी कहाँदेखि मगाइरहेछौँ, डबल पैसा तिरिरहेछौँ।
हजुर,
हाम्रो सुई सुई आउने ट्युबवेलको पानी छैन।
एउटा थोपो।
हाम्रा अहिले 1.5 इन्चका उहाँहरूको भनाइमा 1.5 इन्चका पानीहरू जम्मै सुकिरहेछन्।
उहाँहरूले बुझिदिनु पर्यो।
अहिले पानीको लागि न्यूनतम 2 इन्च हामीले गाड्नुपर्ने अवस्था छ। 2 इन्चका बोरिङहरूको राख्नुपर्ने अवस्था छ।
2 इन्च 4 इन्चको सुक्यो, 4 इन्चको सुकिसक्यो।
अझ मैले बोल्दै जाँदा केही जनप्रतिनिधिहरूले 4 इन्चको कुरा गर्नु भइरहेछ।
यता दाइले।
यो विरोध, यति ठुलो विरोधमा यहाँहरूको पनि समर्थन, यो फ्याक्ट्री बन्द हुनुपर्छ, कारखाना अनियन्त्रित धेरै हुनु हुँदैन भन्नेमै हुनुहुन्छ कि होइन चल्दै जाओस् भन्नेमा छ?
होइन, कारखाना बन्द भन्दा पनि नियमित किसिमले नियम अनुसारले काम गर्न सक्यो भने कारखाना कहिले पनि बन्द हुनु पर्दैन।
हजुर हजुर हजुर, नियमित। उहाँ एकजना अहिले यहाँ हामीसँग चाहन्छन् मोटामोटी 100-200 जना चाहिँ घरवाला अथवा यहाँका प्रतिनिधिहरू हुन्छ, घर गाउँ समाजका, उहाँहरूमा एकजनाले चाहिँ केही समस्या पर्दैन भन्नु, उहाँहरूकोसँग तपाईँहरूको समर्थन छ या छैन?
फ्याक्ट्री यहाँ हुनै हुँदैन। यहाँ चाहिँ सुन्नुहोस्, यहाँ चाहिँ फ्याक्ट्री हुने हुँदैन, किनभने एक त यी फ्याक्ट्रीहरू
हजुर हजुर
होइन, पानी
अनियमित तरिकाले सरकारमा दर्ता भए तापनि उनीहरूले के भनेको छ भने छरछिमेकलाई बाधा नपर्ने गरी हामीले फ्याक्ट्री सञ्चालन गर्नेछौँ भन्ने शर्तमा फ्याक्ट्री खोलेका छौँ।
हजुर हजुर
तर हामीलाई बाधा परिसक्यो, किन हाम्रा बोरिङहरू सुकिसक्यो।
हजुर
यहाँ बालबच्चाहरू यो बाटोमा हिलोमा हिँड्न नसक्ने अवस्था।
हजुर हजुर
अब बाटोको यो न सरकारले यो बाटो बनाउने, न यो बोरिङले चाहिँ हाम्रो खानेपानी पनि सुकाइदिने भनेदेखि हामी के गर्ने त?
हजुर हजुर
पहिले यहाँ बस्ती थिएन, खोले ठिकै छ, तर अब बाक्लो बस्ती भइसक्यो, हामीलाई फरक परिसक्यो।
हजुर
यहाँ साउन्ड पल्युसन पनि छ, पानी पनि मूल पनि सुकिसके, बाटोको यो दुरावस्था छ।
हजुर हजुर
यो चाहिँ यति हुँदा हुँदै पनि यो नालायक यो चाहिँ हाम्रो चाहिँ मेयरले, यो तारकेश्वर नगरपालिकाको मेयरले 10 पटक रिपोर्ट गर्दा पनि उनीहरूले हाम्रो कुरा सुनेन।
हजुर।
त्यस कारणले हामीले बाध्य भएर यो कदम चालेका छौँ र जबसम्म हाम्रो कुरा पुरा हुँदैन तबसम्म हामीले यहाँ छोड्नेवाला छैनौँ। भोलि आउन चाहिँ मुठभेडको स्थिति आए तापनि हामी मुठभेड गर्न तयार छौँ, तर यो ट्याङ्करहरू हामी चल्न दिन्नौँ र फ्याक्ट्री पनि चल्न दिन्नौँ।
अब दर्शकबिन, हामीले कुरा गर्दै जाँदा सत्य तथ्य अझै कुराहरू गहिरिँदै आएका छन्। उहाँहरूले मेयरलाई पनि पटक पटक भनिसकेको, तर आजको अवस्थामा यी मेयर अथवा यी वडा प्रतिनिधिको काम चाहिँ पैसा कतातिर कमिसन छ त्यसमै बढी गएको मिडियाले पनि देखाएको छ, दर्शकले पनि देखाएको छन्, सिङ्गो देशवासीले देखाएको छ, यसमा दुविधा छैन। उहाँले पटक पटक मेयरलाई भन्दा पनि मेयरले चाहिँ कुनै चासो नदेखिएपछि यो घटना आयो भने यसको दोषीहरू खोज्दै जाँदाखेरि यदि पानी ट्याङ्कर एउटा दोषी हो भने मेयर पनि हाम्रो आँखाले अर्को दोषीको रूपमा हामी देख्छौँ। किनभने जहाँ समस्या हुन्छ त्यो समस्या समाधान गर्नका लागि एकजना पत्रकार आउँछन्, एकजना चाहिँ गाउँका प्रतिनिधि आउँछन् भने मेयरको त सबैभन्दा ठुलो हैसियत हुन्छ त्यो ठाउँमा समस्याको समाधान गर्ने। अब यो केस पछाडिबाट पनि उहाँले चाहिँ कुनै किसिमको चासो देखाउनु भएन भने यहाँहरूले के बाटै बन्द गरिदिनुहुन्छ कि ट्याङ्कर मात्रै बन्द गरिदिनुहुन्छ?
हामी ट्याङ्कर मात्रै बन्द गर्ने हो, अरू गाडीको लागि हाम्रो कुनै आपत्ति छैन।
आपत्ति छैन।
हामीले यातायात चल्न दिनुपर्छ बाटोमा, त्यो हामी सचेत छौँ, त्यो अधिकार पनि हो।
हजुर हजुर हजुर
तर यो जो अवैधानिक किसिमले सञ्चालन भएका ट्याङ्करहरू छन् यिनलाई चल्न दिन्नौँ।
हजुर
मेयर जस्तो मान्छे जनगुनासोको लागि या स्थानीय जनताको समस्या समाधानको लागि हामीले चुनेर पठाएको व्यक्ति यत्रो समस्या पर्दा केही पनि नबोल्ने, न समस्या समाधान गर्ने भने त्यो मेयरको के काम?
हजुर हजुर
हामीले चुनेर पठाएको के काम? हामीले त हाम्रो समस्या समाधान गर्नुको लागि चुनेर पठाएको हो नि त।
हजुर, हो, सही कुरा हो।
तर जब जब त्यो हुँदैन तब यो नालायक मेयरको पनि हामी विरोध गर्छौँ।
दर्शकबिन, यही देश हो जसले चाहिँ राजाले काम गर्न नसक्दा राजा फ्यालियो, पार्टीहरू फ्यालिए, राणाकालन फालियो, पञ्चायत व्यवस्था फालियो। यदि एउटा मेयर अथवा एउटा कुनै मान्छेले आफ्नो कर्तव्य बुझ्न सकेन भने उहाँको परिणाम उहाँ आफै जिम्मेवारी हुनुहुनेछ। यो जनताहरूको आक्रोश हो, कुनै एउटा व्यक्तिको होइन। उहाँ हजुरको शुभ नाम?
मेरो हरिदेव गेवाली।
यो एकजना हरिदेव गेवालीको प्रश्न होइन। यहाँ भिडभाडमा तपाईँले सयौँको सङ्ख्यामा मानिसहरू देखिनुहुन्छ। उहाँहरू यो समाजका सबै नै महत्त्वपूर्ण मानिसहरू हुनुहुन्छ। हरेकको आफ्नो समय व्यस्तता बिच पनि अति नै भइसकेपछि अब यसको वास्तविकता के हो फेरि हामी अर्को कार्यक्रममा आउनेछौँ। अर्को तर्फबाट जो पीडित भनिएको छ आजको समयमा, जसले चाहिँ गाडी कुदाउन पाउनु भएको छैन, उहाँहरूको विशेष चासो भएको खण्डमा उहाँहरूका कुराहरू पनि हामी सुन्नेछौँ। अहिलेलाई हामी के देख्दछौँ भने यसको कुनै पनि अवस्थामा हामी यी ट्याङ्कर जसले चाहिँ हाम्रा छोराछोरीलाई सुत्ने अवस्था भएन राति, यी ट्याङ्कर जसले चाहिँ हाम्रा छोराछोरीलाई स्कुल जाने अवस्था छैन, बिहान पठाएको छोरो बेलुका आउँदा हिलोमा काम गरेर धान रोपेर आए जस्तो बच्चा आइदिन्छन्। यो समस्या सबैको भइसकेपछि आएको देखिन्छ। एकजना दाइले यही विषयमा केही कुराहरू भन्न आउनु भइरहेछ, कुरा के हो?
उहाँलाई उहाँ अहिले बोलिदिनु पऱ्यो बाबु।
मैले बिहानै दर्शकबिन मेरो घर पनि यही नजिकै भएकोले गर्दा म बिहानै आउँदा उहाँ यहाँ हुनुहुन्थ्यो। त्यस पछाडि उहाँको अवस्था देखेपछि हामीले आफ्नो मिडियालाई लिएर आइरहेछौँ। वास्तविकता जत्रो यो समूहले भने अनुसारै छ या योभन्दा केही फरक छ? यो घटनाबारे हजुरले के?
यहाँको वास्तविकता दुई प्रकारको छ।
हजुर
एउटा चाहिँ ट्याङ्करबाट रेगुलर पानी बाहिर फ्लो हुने भएको र यो भएको हुनाले अस्ति पानी परिसकेपछि यो बाटो चाहिँ अत्याधिक रूपमा हिलो भयो।
हजुर हजुर हजुर
ट्याङ्करले आफ्नो साइड बन्द नगरिदिने हुनाले त्यसले बाटो हिलो बनाउँछ, जसले गर्दा वारपार गर्न सकिँदैन, वारपार गर्ने सम्भावनै हुँदैन।
हजुर
एउटा त्यो प्रब्लम हो भने यहाँ अधिक मात्रामा अहिले यहाँ 9वटा ट्याङ्कर व्यवसायी छन् र उनीहरूको 9वटा ट्याङ्कर व्यवसायी छन्, तिनीहरूको विधानमा हेरेको एउटा ट्याङ्करले एउटा पुवाल पारेर जमिनमा पानी खोल्न मिल्छ र उसको दर्तामा दुईटा मात्रै ट्याङ्कर छ।
हजुर। जम्मा हाम्रो यो ठाउँमा 9वटा ट्याङ्कर व्यवसायी छन्। हजुर हजुर
तर एउटा ट्याङ्करले दिनमा 500वटा, एउटा उसले पानी बोरिङले 500वटा भरेको रेकर्ड देखिन्छ।
हजुर।
उसको आफ्नो नियममा दुईटा ट्याङ्कर मात्रै हुने र एउटा मात्रै
उहाँहरूले यो भन्दै गर्दा के बुझ्यो भने उहाँहरूले रजिस्ट्रेसन गरे पनि कर तिरे पनि जुन किसिमको सरकारसँग सम्झौता छ त्यसको विपरीत कामहरू भइरहेको छ भन्ने यहाँको भनाइ।
त्यो चाहिँ हामीले यहाँबाट सबैको नागरिकता पेस गरेर नगरपालिका गएर नगरपालिकाले मैले के कारबाही गर्न सक्छु भन्दा उसँग नभएपछि साना किसान तथा घरेलु उसमा दर्ता भएको हुँदो रहेछ।
हजुर
अनि यो सबै अनुचित पानीको दुरुपयोगको बारेमा हेर्नलाई चाहिँ खानेपानी व्यवस्थापन बोर्ड भन्ने ललितपुरमा छ, त्यसमा गएर हामीले निवेदन दिएर त्यहाँको हाकिम दुईचोटि आएर यहाँ चेक गरिसके।
हजुर हजुर हजुर
उनीहरूको नियममा कुनै पनि चलेका छैन।
हजुर
र यहाँको एक दुईवटा उहाँकै कुरामा के छ भने एक दुईवटा चाहिँ भक्तपुरमा दर्ता भयो, यहाँ आएर चले।
हजुर
यहाँ अलिकति खाल्टो, यहाँ पहिला पानीको लेभल माथि थियो। र अर्को प्रब्लम भनेको के हो भने उहाँहरूकोबाट चरम पानी उत्खनन भएको हुनाले सबैको 30 देखि 50 फिटको पानी अहिले सबैकोमा सुकिसक्यो ट्युबवेलको।
हजुर
र उहाँहरू खानेपानी व्यवस्थापन बोर्ड आउँदाखेरि के भनिदिनुहुन्छ भने हामी 500मा उहाँहरूलाई एक ट्याङ्कर पानी दिएका छौँ र त्यसमा के नियम लेखिएको हुँदो रहेछ भने एउटा पानीको धारो बाहिर छोडिदिनु पर्ने प्रत्येक उसले जनसेवाको लागि, र त्यहाँको स्थानीयलाई 500मा 500को दरले दिनुपर्ने यदि सुक्यो भने।
हजुर हजुर जनसेवाको लागि। हजुर हजुर
त्यो आएर उहाँहरूले हेरेर नि जानुभयो, उहाँहरूबाट पनि समाधान देखिएन।
हजुर
उहाँको आन्तरिक मन पनि अब तपाईँहरू आन्दोलन गर्नुहोस्, हामीले गर्न सक्ने छैन। उहाँको आन्तरिक मन के थियो भने काठमाडौँभित्रको पानीलाई यसले थामिरहेछ, हाम्रो चाहना चाहिँ व्यवसाय गर्नुहोस्, यहाँ बस्ती बढ्यो, पानीको लेभल घट्यो र त्यसपछि अब तपाईँहरू यहाँभन्दा उता जहाँ खाली ठाउँ छ त्यहाँ गएर व्यवसाय गर्नुहोस्, हाम्रो दोस्रो माग त्यो हो भने पहिलो माग चाहिँ उहाँ सँगसँगै नगरपालिका र उसलाई यो वाल लगाइसकेपछि अब हामीलाई बाटो सार्वजनिक हो, हामीले आजलाई यो चढ्न उसलाई चढ्न पाउन्नस् भने पनि बाटो सार्वजनिक हो, हाम्रो यो विरोधको लागि हो।
हजुर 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 हजुर।
बाटोमा जो पनि हिँड्न पाउँछ, बाटो हिँड्न मिल्ने बनाइदेऊ।
जम्मा तपाईँहरूको भनाइ त्यति थियो।
एउटा दोस्रो माग
यसको लागि अघिल्लो चरणमा हामीले कुराकानीमा हामीले जनप्रतिनिधिहरू, मेयर, वडाध्यक्ष जम्मैलाई जानकारी दिएको कुराहरू आयो। अलि मैले बुझ्न खोजेको कुरा, हामीले यी सबै 9वटा जुन ट्याङ्कर धनीका पानी फ्याक्ट्रीका चाहिँ ओनरहरू हुनुहुन्थ्यो, उहाँसम्म यी समस्याहरू लिएर हामी गयौँ कि गएनौँ?
उहाँसँग एउटा सम्झौता गरिसकेका छौँ।
हामी हजुर
त्यसको सम्झौतामा एक नम्बरमा के छ,
सम्झौता कुन यो हाम्रो यहाँका बासिन्दा र ट्याङ्कर।
यहाँ यस्तो, यहाँ यो साङ्ले खोला उपभोक्ता समिति भनेर यहाँ 13वटा स्थानीय उपभोक्ता समिति छन्, तिनीहरूको एउटा छाता सङ्गठन छ।
हजुर हजुर।
त्यो छाता सङ्गठनले एउटा सम्झौता गरेका छ, साङ्ले खोला हित उपभोक्ता समिति भनेर छ।
छाता सङ्गठनको नाम चाहिँ के हो? हजुर
त्यसमा त्यसको सङ्गठनबाट के सम्झौता भएको छ भने उहाँहरूकोसँग उहाँहरूलाई नवीकरण नभएकोलाई अभिनवीकरण नगर्ने र अर्को ठाउँको लागि ठाउँ सारीको लागि केही समय दिने।
हजुर हजुर हजुर
जसको स्यालो पम्प र एउटा डिप बोरिङ भन्छ, स्यालो पम्प भनेको 100 फिटको हुन्छ भने डिप बोरिङ 300 फिटको हुन्छ।
हजुर हजुर।
जसले स्यालो पम्पबाट निकालेको छ, अघि मैले भने एउटा खन्नुपर्नेमा चारवटा खनेको त्यो खानेपानी व्यवस्थापन बोर्डको हाकिमले नै सियर देख्नुभयो, फोटो खिचेर लानुभयो।
चारवटासम्म खनियो, जुन अनैतिक छ, असंवैधानिक छ। हजुर। अनि उहाँले कारबाही चाहिँ गर्नु भएन?
उहाँले उहाँ बोलाउनु भयो, बोलाएपछि तिमीहरूले किन खनेको भन्नुभयो, उहाँहरू नै मिलाइदिनु भयो।
हजुर।
र त्यसमा अर्को नियम के छ भने एउटा बाहिर एउटा धारो दिनुपर्ने, त्यो पनि यहाँ उहाँहरू आएर हामीसँग बाहिर छैन।
उपलब्ध छैन अहिले।
त्यसपछि उहाँहरू के सम्झौता नि गर्नुभएको छ भने त्यसमा मैले अरूलाई पनि भनेको थिएँ, एउटा एउटा टोललाई त्यसबाट प्रभावित टोललाई 24 घन्टा एउटा धारो एक्स्ट्रा उपलब्ध गराइदिने, यदि 24 घन्टा पानी तान्ने हो भने त्यो सम्झौता नि गर्नुभयो।
हजुर हजुर हजुर
त्यतिमध्ये एउटा सम्झौता चाहिँ उहाँहरूले लागू गर्नुभयो। इन्द्रेणी पुलमा चाहिँ उहाँहरूले पुल चाहिँ बनाउनु भयो। किन भन्दा यो बाटो भर्खरै यो वाल लाउँदाखेरि यो बन्द थियो, बन्द हुँदा यति अनैतिकसम्म काम गर्नुभयो, यहाँबाट त्यो पाइप लाइन उहाँ पुलमा लगाएर अनि त्यहाँबाट ट्याङ्कर भरेर नि बेच्नुभयो।
हजुर हजुर हजुर
उहाँहरूको व्यापारलाई हामी त्यति विरोध गरेका नै होइनौँ। दुईवटा कुरामा हाम्रो विरोध हो। एउटा उहाँहरूको अनुचित उत्खननले हाम्रो पानीको लेभल खट्यो र हाम्रो घरमा पानी आउन छोड्यो, एक नम्बर है।
हजुर। पहिलो नम्बरमा यो भयो। हजुर हजुर
त्यसको व्यवस्थापन अब उहाँहरू सरेरै गर्नुपर्ने हो अथवा ल हामीलाई केही समय टाइम।
दोस्रो हामी हिँडिसक्नु भएन,
अर्को चाहिँ यो सार्वजनिक बाटो हो भने सार्वजनिक बाटो आज तपाईँले देख्नुभयो अलिकति सुकेर हो, नभए यो वारिपारी क्रस गर्न मिल्ने नै छैन।
हजुर
वारिपारि होइन, छेउछेउ पनि छैन,
हजुर।
हामीसँग
साइड साइडमा नि छैन।
यहाँ हजुर
दुईटा त उसबाट हाम्रो दुईटा कोणबाट हो। तपाईँले अघि एउटा क्वेसन गर्नुभएको थियो, उहाँहरूले कर तिर्नुभएको छ, कर कहाँ तिर्नुहुन्छ? साना किसान तथा घरेलु सङ्घ संस्था दर्ता भनेर त्रिपुरेश्वर तिर्नुहुन्छ।
हजुर
यो फेरि कस्तो रहेछ भने नियमअनुसार वार्डमा दर्ता नै छैन, नगरपालिकामा दर्ता नै छैन, नगरपालिकाले नि यसलाई केही गर्न सक्दैन।
हजुर हजुर।
उनीहरूको दर्ता भनेको साना किसान तथा घरेलु कोषानमा भने दर्ता छ, उनीहरूले उहाँ तिरेका छन्।
साना किसान तथा घरेलुमा यिनीहरूको दर्ता छ। हजुर
नवीकरण गर्दा चाहिँ के गर्नुपर्छ भने यहाँको स्थानीयबाट सरजिबिन उठाउनुपर्छ।
हजुर।
सरजिबिन अहिले कसैले पनि गरेको छैन।
यो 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 एउटा बुझ्न मन लागेको, हामी पोइन्टली केही कुराहरू बुझ्दैछौँ। एउटा कुरा भयो पानीको लेभल सुकेको, दोस्रो कुरो हामी त आँखाले प्रष्ट देखिरहेछौँ हाम्रो बच्चाहरू अथवा यहाँ कुनै पनि मानिसहरू सहज तरिकाले बाइक चार खुट्टे बाहेक, चार चक्के बाहेक दुई खुट्टेलाई हिँड्न असहज परिस्थिति हामीले देखिसकेका छौँ, दुई चक्का होस् या मान्छे नै होस् दुई खुट्टे।
पैदल हिँड्नु
त तेस्रो रूपमा उहाँहरूले यहाँका मेयर, यहाँका चाहिँ पानी फ्याक्ट्री धनी, वडा हरेक जुन निकायहरू छन्, जुन चाहिँ योसँग रिलेटेड मान्छेहरू छ उहाँसम्म पुग्यो।
वडा अध्यक्ष।
चौथो, तपाईँहरू बिच कहिले यो बिच विवाद यो किसिमको उहाँहरूले चाहिँ अझ होइन हामी गर्दैनौँ तैँले गरे गर यस किसिमको धम्क्याइको दिनुभयो भएन, या बदलामा बिचबिचमा ल्याएर गिटीहरू यही रोडमा जस्तो सकिन्छ हामीले गर्छौँ भनेर उहाँहरूले पानी फ्याक्ट्रीहरूले बाटो पनि मर्मत गरेको देखियो। ए चौथो कुरामा अहिले अझ बुझाउन खोजेको कुरो, उहाँहरूले सहमति आएर बिचबिचमा चाहिँ ल ठिकै छ भन्दै चाहिँ बाटो बनाउँदै डोजरहरू लाउँदै गिटीहरू भर्दै गएको अवस्था छ या छैन, अथवा तपाईँहरूलाई होइन तिमीहरू जे गर्न सक्छौ गर हामी छोड्दैनौँ, कुन शैलीहरू उहाँहरूले बढी अप्नाएको देखिन्छ?
सम्भवतः धेरै शैली चाहिँ थर्ड शैली छ।
हजुर
अब तिमीहरू जे सक्छौ तिमीहरू तिम्रो पाटोबाट गर, हामी हाम्रो पाटोबाट गर्छौँ भन्ने नै पोर अहिले यो सिचुएसन आएको हो।
हजुर हो हो
योभन्दा अगाडि हामीले धेरैचोटि बैठक बसिरहेछौँ, संयुक्त रूपमा बैठक बसिरहेछौँ, टोलहरूमा कुरा गरिरहेछौँ, उहाँहरूसँग मौखिक रूपमा व्यापार व्यवसाय गर्नुहोस्, अब तपाईँहरू सिफ्ट हुनुहोस्, या तपाईँहरूले नियमले भनेअनुसार दुईवटा ट्याङ्कर हो भने दिनमा दुईवटा ट्याङ्करको मात्रै कारोबार गर्नुहोस्, एउटा खन्नु भएको छ भने एउटा मात्रै खन्नुहोस्।
हजुर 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 दिनमा जे छ हामीसँग उनीहरूले एउटा विधानको हिसाबले अथवा एउटा सरकारी मान्यताको हिसाबले जुन किसिमको सम्झौता छ त्यो अनुसार काम गर्दा आपत्ति थिएन भन्ने कुरा यहाँको एउटा रह्यो होइन,
त्यो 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 कुरामा पनि उहाँहरू सहमत हुनुहुन्न,
त्यसमा पनि सहमत हुनुहुन्न।
अनि त्यसपछि अन्तिममा चाहिँ अन्तिम अवस्था के भयो भने तिमीहरू सक्ने तिमीहरू गर, हामी सक्ने हामी नै गर्छौँ भनेर हामी टुटफुटको अवस्थामा अहिले अब बस्न हामी एउटै समाजमा बसेका छौँ।
हजुर हजुर
हामी योभन्दा अगाडि त हामी एकचोटि त यो बाटो बनाउने बेला नि तछड मछड भयो होइन, बाटो बनाउन दिने कि नदिने अथवा ट्याङ्कर रोकेर है, त्यो भएर तेस्रो कन्डिसन पुगिसकेपछि अब हामी यहाँ वैमनस्यता गर्नुभन्दा यो केस लिएर हामी वार्डमा नि अन्तिम अवस्थामा गयौँ।
हजुर
वार्ड अध्यक्षले मैले नवीकरण गर्दिनँ, अब अरू गर्न सक्ने मसँग कुनै पनि नैतिक आधार छैन, भने कानुनी आधार छैन है, म नवीकरण गर्दिनँ, तपाईँहरू सरजिमी नगरिदिनुहोस्।
हजुर छैन भनी। हजुर हजुर हजुर
मेयरले, हामी मेयरलाई थुनेरै एक दिन मेयरलाई थुनेर नै दिनभरि थुनेर यहाँ जसरी नै आउनुहोस् भनिसकेपछि यहाँ ल्याएर देखाएर अनि उहाँले एउटा इन्जिनियरिङ रिपोर्ट पनि तयार गर्नुभयो।
हजुर
त्यो रिपोर्टले के भन्छ भने अब यहाँ चोकर हालेर अथवा केही हालेर काम छैन, किन भन्दा यो बस्ने लेभल जति सबै बसिसकेको छ, दिनदिनै पानी बग्ने हुनाले त्यो हिलो भएको हो, चोकर हाल्नु आवश्यकता छैन भनेर एउटा रिपोर्ट मेयर कार्यालय बुझाएको छ।
काम हुनेवाला छैन। हजुर
खानेपानी व्यवस्थापन बोर्डले उहाँले नै एउटा निवेदन लेखेर पठाउनु भएको छ, त्यहाँको अवस्था के हो भनेर उसले एउटा रिपोर्ट बुझाएको छ। दुईटा रिपोर्ट नगरपालिकाको मेयर कार्यालयमा गएको छ।
हजुर
त्यसपछि अहिलेको अवस्था भनेको त्यो तिनवटै अवस्था सकिसकेपछि आएको अवस्था।
उताबाट यता खिच न हामीतिर।
अब तैँले सक्छस् तैँले गर, हामीले सक्छस् हामीले गर्छौँ भन्ने अवस्थाले हामीले जे सक्छौँ शान्तिपूर्ण रूपमा।
दर्शकबिन कुराहरू यिनै हुन्। यदि पानी ट्याङ्करले जनतालाई दुःख नदिएको भए सायद त यो भिड हुने थिएन। उहाँहरूले पनि आफ्नो हिसाबले कर तिर्नुभयो अथवा एउटा विधान हिसाबले काम गर्नुभयो, यसमा उहाँहरूलाई स्वागत छ। तर आजको अवस्थामा यति ठुलो मान्छेहरू पैदा भइसकेपछि अथवा भिडभाड भइसकेपछि कुनै समस्या थियो थिएन भन्नै पर्दैन। हामीले हाम्रो रोडहरू हेर्न सक्छौँ। यो बाटो चान्चुन 2 देखि 3 किलोमिटर बाटो यहाँदेखि बसबारसम्म यही अवस्थामा छ। हामी हिँड्न सक्ने अवस्थामा छैनौँ र पटक पटक यहाँका सबै मानिसहरू अथवा प्रतिनिधिहरूलाई भन्दा पनि केही चाहिँ सुधार नदेखिएपछिको यो जनताको आक्रोश हो। आक्रोश कहिले पनि त्यत्तिकै खेर जानेवाला छैन। यति भन्दै अहिले हामी हाम्रो कार्यक्रम सक्छौँ। फेरि अर्को कार्यक्रममा हामी भेट हुने।